भनेपछि नेकपा एमालेको पुरानो मुख्यालयमा पस्न तपाईँहरूको खुट्टा काम छ काम
काम्दैन, काम्दैन, किन काम्नु? त्यो सबै सारा जनतालाई चाहिने चिजमा पनि त्यसरी खुट्टा कामेर हुन्छ।
बालेन शाह र सुमन श्रेष्ठ, अच्युत सापकोटाहरूको ग्रह मिलेको छ?
एकदम डेफिनेटली पक्कै मिलेको छ।
7.5 को दशा छैन?
छैन, छैन, छैन। ल,
विकासको बिगुल पक्कै पनि बालेन शाहले फुकेका छन्। काठमाडौँ महानगरपालिकाको यो 14 नम्बर वडाको बल्खु खोला अब बिस्तारै विकासको बाटोमा अगाडि बढिरहेको छ।
यो कामलाई त म ठिक भन्छु, उनले जे गरिरहेको छ ठिकै गरिरहेको छ बालेनले भन्छु म।
जनताले नि महानगरलाई चाहिँ नि माथि लिएर जाने हो, माथि लाने र तल लाने जनताकै हातको कुरा हो र जनताले नि महानगरले हेर्नुपर्छ, तर हेरी पनि रहेको छ।
सही गर्नु खोजेको छ, जे कुरा गर्नु खोजेको छ सबै राम्रै छ।
गैर कानुनी तरिकाले बनाउनु भएको छ भने त्यो भट्काउने होइन, सहमतिमै गर्दाखेरि राम्रो हुन्छ।
नेकपा एमालेको पार्टी कार्यालयमा पनि खोलाको मापदण्ड त उहाँहरूले पनि छोड्नै पर्छ।
के एमालेको पुरानो मुख्यालयमा महानगरपालिका जान सक्ला? तपाईँहरू बल्खु खोलामा निडरताका साथमा जसरी महानगर प्रहरी बल खटिरहेको थियो, डोजर चल्दै थियो, यद्यपि जब अब नेकपा एमालेको पुरानो मुख्यालय आउला है भन्दै थियौँ हामीले, भन्दा भन्दै डोजर त रोकियो फेरि।
रोकिया होइन, त्यहाँ पुगेकै छैनौँ त। त्यहाँ पुगेकै छैनौँ। पुगेपछि अब त्यहाँ डोजर लाउन पर्ने अवस्था नआउन सक्छ जस्तो आङ्कलन गरेको छु मैले। उहाँहरू आफै भत्काउँदै हुनुहुन्छ जस्तो बुझेको छु।
आफैले हजुर नमस्कार, म कृष्ण कटेल। यति बेला बल्खु खोलामा महानगरपालिकाले फेरि नाप जाँच गर्दैछ।
होइन, देखावटी त म भन्न मिल्दैन होइन। अहिलेसम्म जति कार्यहरू शुभारम्भ गरेको छ महानगरपालिकाले, त्यो चाहिँ एउटा अलिकति राम्रै छ र अहिले पहिलाको अनुपातमा पब्लिकले पनि अलिक सपोर्ट गरेको देखिन्छ र बाटो खोल्नु नराम्रो होइन, बाटो आवश्यकता अनुसार त्यसलाई फराकिलो बनाउँदै लिएर जानु त्यो समयको माग पनि हो।
ठिक छ, हामीले त पहिल्यै नगर विकासले छुट्याइदिएको नक्साबाट नै बनाएर उ गरेका थियौँ कि यो मन्दिर छ नि, यतिसम्म बनाउनु भनेर हामी त केही पनि उ नै गरेका छैनौँ, छोडिसके।
हजुर, मापदण्ड पहिले छोडिसक्नु हो?
राम्रो लागिरहेछ।
अब खोलाको डिलमा तपाईँको घर छैन होला अनि राम्रो भन्नु पनि फेरि
अब भयो कि नै, हाम्रो त उता छ, जान्छ नि पानी त, किन नजानु, तर अलि माथि छ कि।
ए अँ ठिक हो, डुबान समाधान होस्, खोलाको पानी खोलैमा जाओस्।
होस् होस् होस्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य हामीसँग हुनुहुन्छ अच्युत सापकोटा। नमस्ते हजुर।
नमस्ते।
तपाईँहरूले डोजर चलाउँदै अगाडि बढ्नुभएको छ यो खोलामा?
यो हामीले चला भन्दा नि महानगरले चलाएर अगाडि बढेको हो।
आज नापजाँच गर्दै हुनुहुन्छ?
चिनो लगाउने जुन कार्य भइरहेछ, अब सकियो भने बल्खुसम्म पुगिने कुरा छ।
हजुर, यो मापदण्ड कतिको सर बल्खु खोला?
पुरानै हिसाबमा गर्नु पर्दाखेरि 10 मिटर हो।
पुरानै हिसाब भनेको 2065 सालमा जसरी सरकारले निर्णय गर्यो त्यही आधारमा।
त्यही नै हो, 10।
दिपक कर्माचार्य। हामी त यही खोलामा नुहाउने होइन, स्विमिङ खेल्ने ठाउँ यही हो पहिला। अहिले त त्यो हिँड्न पनि गाह्रो छ, यस्तो फोहोर छ होइन, तर पहिला हामी यहाँ खेलेर हुर्केको ठाउँ हो यो।
अब यसबाट दायाँ बायाँ ढल हालेर चाहिँ ठुलो बाटो खन्ने भनेर वडाध्यक्ष सुमन श्रेष्ठदेखि महानगरपालिका बालेन भनौँ अथवा सबैको टिम लागिरहेको छ, यो आवश्यकता छ यो विकास सर यहाँ?
होइन, यो विकास त आवश्यक छ, तर यो नक्सा पास भएको छ कि छैन त्यो, अनि जुन जसको घर भत्काउनु लाग्छ अथवा कम्पाउन्ड हजुरहरूले नगरपालिकाले भत्काउनु लाग्नु भएको छ, उनीहरूको प्रमाण के छ सबै स्पष्ट भएर मात्र गर्नु भन्ने हाम्रो चाहना हो।
महानगर प्रहरी बलका इन्सपेक्टर साहब यति बेला फिल्डमा हुनुहुन्छ, प्रकाश पण्डित। नमस्ते सर।
नमस्ते हजुर। हामी अब यो अहिले खोलिएको ट्र्याकमा नापजाँच गर्छौँ, त्यस पछाडि अनि फेरि डोजर निरन्तरता हुन्छ।
हजुर, वडा सदस्य पनि स्वयं हुनुहुन्छ यति बेला फिल्डमा भनिसकेपछि तपाईँहरूलाई काम सहजतामा स्थानीयवासीको लगभग 99% नै सपोर्ट देखियो।
विरोध गर्ने त मैले एकजना पनि देखाएन भन्ने 100% नै भन्नु पर्यो।
हजुर, हामीले देखेअनुसार सर यो बल्खु खोला अगाडि बढिरहँदा बल्खु चोकतर्फ पुग्ने बेलामा कतिपय पहरो जस्तो कतिपय ठाउँ भौगोलिक बनावटै अप्ठ्यारो छ, यहाँहरूले कसरी काम गर्नुहुन्छ नि?
त्यो अब हाम्रो कामभन्दा पनि मैले प्राविधिक टिमलाई त्यहाँ पुगेपछि प्राविधिक टिमलाई भनेको छु, महानगरपालिकाको प्राविधिक टिम आउनुहुन्छ र त्यहाँ पहरो कङ्क्रिट फुटाल्न सकिन्छ या सकिँदैन उहाँहरूले जज गर्नुहुन्छ। त्यस पछाडि यदि पहरोबाट पहरो फुटालेर पनि त्यहाँ सडक नबन्ने अवस्था भयो भने ब्रिजको कन्सेप्ट आउला।
हामीले देख्थ्यौँ जसरी सामाखुसी खोला र कमन खोला खनिरहँदाखेरि मेयर बालेन्द्र शाहको सचिवालय अर्थात् जो इन्जिनियर सुनिल लम्साल पनि हुनुहुन्छ, उहाँहरू पनि कतिपय ठाउँमा फिल्डमा देखिरहेका थियौँ। यसमा चाहिँ उहाँहरूको सरोकार चासो त पक्कै होला
छ, उहाँहरूको दैनिक मोनिटरिङ छ र मेरो कन्भर्सेसन पनि हुन्छ, आज मात्रै भएको थियो र अहिले नाप्ने काम गर्नुहोस् र बाँकी अब यो तोडफोडको काम चाहिँ जति हामीले खोलिसक्यौँ त्यसलाई नापजाँचको काम सकौँ अनि फेरि अब त्यो ट्र्याक खोल्ने काम गरौँला भनेर कन्भर्सेसन भइरहेछ।
हजुर।
माथिको नीति र निर्देशनअनुसारै काठमाडौँ महानगरपालिका र महानगर प्रहरी बल चलिरहेछ।
वडा नम्बर 16 सम्झिनुहोस् त, काङ्ग्रेसको पकड अहिले त फेरि रासोपा आइदियो।
वडा नम्बर हो, त्यही त, अब अलिकति दुःख पनि लाग्यो।
काङ्ग्रेसले जितेका ठाउँमा।
एकजना महिला पाउनु भएको छ वडा अध्यक्ष, खुसी हुनुहोस् न सर।
अब उहाँसँग पनि अब भेट भएको छैन, अब उहाँसँग पनि सहकार्य होला अब पर्सिको नगरसभामा।
सहकार्य गर्नु पर्यो।
पवित्र कोइराला।
यो आवश्यकता छ त, यहाँ बाटो ठुलो आयो बाटो।
अब होला नि, अब नभए त अब गर्नुपर्ने त थिएन। अब राम्रो हो, अब कस्तो गर्नु, अब राम्रै काम गरिरहेछ, राम्रो गर्नुपर्छ।
मेरो लीला मिश्र। अब हामीलाई त ठिक छ के अरे, अब खोलाको छेउछेउमा घरहरू बनाउनेहरूलाई त्यो भत्किँदा त अलि हुन्छ नि, नक्सा पास भएकोलाई त अब दिन पर्यो सरकारले होइन।
विगतमा पनि तपाईँको काठमाडौँ महानगरपालिकाका मेयरजीहरू, मैले मेरा निकटकै साथीहरू हुन् तिनीहरू होइन, र उहाँहरू पनि आउनुभयो। बालेनजीले चाहिँ अलिकति अगाडि बढेको चाहिँ स्थानीय सरकारले गर्ने काम चाहिँ यो।
मेरो शेरबानो।
अब यसपालि मजाले डुब्नु भएछ, यतातिर डुबान भएछ।
हजुर।
बालेन शाहले वारीबाट नि पारीबाट नि डोजर चलाए, नाप्दैछन्, ठुलो बाटो बनाउने रे, ढलाल्ने रे।
हजुर।
कस्तो छ यो काम?
राम्रो छ। ऊ त्यहाँ बाटो छ है।
हजुर
हाम्रो त्यहाँ घर छ कि अलिअलि हाम्रो घरको अगाडि पनि जान्छ, त्यहाँ बाटो निस्के छैन नि।
हजुर, कहाँनिर? ए त्यो बनाउने, अब वारपार बनाउने कुरो छ त।
त्यहाँ बनाउने मान्छे नै आएको छैन, कसैले निवेदन नै दिएको छैन।
ए अब तपाईँहरूले पहल गर्नु पर्यो।
अब मैले मात्रै गरेर त भएन, मस्तै छन् त्यहाँ, तर आएर हेरिदिएपछि त हुन्छ नि त।
हजुर
वालचाल सबै उठाछन्।
यो जनताको इच्छा 14वटा बासीको, हाम्रो घर कति पर्ला, बाटो त आउने भयो भनेर उहाँहरू ढुक्क हुनुभयो।
हजुर, ए हजुर,
तर अब मेरो घरै कति पर्ला एकचोटि चिन्ह लगाइदिनु पर्यो भन्ने भएपछि अहिले हामीले यो नापजाँचको काम हामीले अस्ति पनि भनेका थियौँ, हामी नापजाँच गरिदिन्छौँ, त्यसपछि तपाईँहरूले आफूले भत्काउनु पर्ने भागहरू भत्काउनु होला भनेर छोडेका थियौँ, त्यसैको उपज हो आज।
ए
मेरो नाम रामकुमार रिजाल।
14 नम्बर बासी हुनुहुन्छ।
हजुर हजुर, एकदम वर्तमान परिप्रेक्ष्यमा चाहिँ जति खोलाका किनारका दुईतिर जुन बाटो निर्माण गर्ने जुन कार्यहरू महानगरले जुन लिएर आएको छ त्यो एकदम सराहनीय छ। अब जस्तो चाहिँ तपाईँको पञ्चकन्या छ, अब त्यो पार्टीको कार्यालय छ, त्यो तपाईँको सामान्य कुरा हो, त्यो सामान्य कुरा हो नि होइन। त्यो भएर तपाईँको त्यहाँ भाटभटेनीको हेर्नुहोस् न, ऊ बिचरा अहिले त भाटभटेनी एकदम असुरक्षित छ नि, तैपनि उहाँले के भन्नु भने म सपोर्ट गर्छु है, महानगरलाई म सक्दो सपोर्ट गर्छु भन्नुभएको छ नि। हो त्यस्तै इच्छा र विचार मतलब पञ्चकन्यासँग पनि होला, अनि एमाले कार्यालयसँग पनि होला, अरू कुनै कार्यालयको पनि होला नि होइन। विवाद त ल्याउने त उहाँहरूको पनि अब त्यो छ जस्तो मलाई लाग्दैन, किनभने अब सबैबाट चाहिँ नि विवादरहित कामहरू सुचारू हुँदै गइसकेपछि त बिचमा विवाद ल्याउनु भनेको त त्यसमा केही एउटा मान्छेमा शङ्का गर्ने कुराहरू हुन्छन् होइन।
हामीले सोध्यौँ यो छिटो बनिदियोस् बरु, बाटो नबनोस् भन्दा पनि छिटो बनोस् भन्ने पक्षमा छौँ भनेर स्थानीयले भन्दैछन् के।
हो
त्यो भनेको चाहिँ डुबानको पीडा रहेछ उहाँहरूलाई।
डेफिनेटली पक्कै। अस्तिको यो 12 गतेको बाढी नै हेर्नुहोस् न, कति डुबान भयो भने 14 वडामा सायद महानगरपालिकाको 32 वडा मध्येमा पनि बढी क्षति भएको यही महानगरको 14 नम्बर वडा पर्छ। अनि खाद्यान्न बस्ती फलफुल लगायत त सम्पूर्ण 14 वडामा पर्छ। त्यसले गर्दा पनि अहिले सबैको चाहनै के छ भने छिटोभन्दा छिटो चाहिँ यो कोरिडोर खोलिदियो भने केही राहत होला र पानीको बहाव पनि कम हुन्छ भन्ने मैले बुझेको छु, आशा गरेको छु।
मेरो उद्धव गौतम।
यो बल्खु खोला करिडोर दायाँ बायाँ खन्ने कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ हजुरहरू?
हजुर, मैले राम्रै हिसाबले ल्याएको छु। यो त पहिल्यै गर्नुपर्ने, अहिले आएर भयो होइन।
हजुर,
काशीनाथ मरहट्टा। बालेनले जे गरिराखेका छन् त्यो चाहिँ म विरोध गर्ने पक्षमा म छैन। यो काम गर्दै जानुहोस्, त्यति आफ्नो नाम चाहिँ अमरत्व राख्न चाहनुहुन्छ भने यसलाई कन्टिन्युटी दिनुहोस् र यसपालि होइन अर्को पालि पनि तपाईँले फेरि जित्नुभयो भनेर यसलाई निरन्तर दिनु भने दुई कार्यकालमा चाहिँ तपाईँले काठमाडौँलाई चाहिँ सुन्दर बनाउनुहुन्छ।
छिटो गर्नुहोस्। दुई कार्यकालका लागि तपाईँहरूका दिग्गज व्यक्तित्वहरूको मनस्थिति तयार छ?
तयार छ, तयार छ, म चाहिँ तयार छु। अर्काको कुरो सुन्नु भएन उहाँले।
यो अवस्थामा हामीले देख्यौँ स्थानीयवासीहरूको पनि यो मुख्य समस्या यहाँ डुबानको रहेछ होइन?
हजुर, मेन चाहिँ अब यो डुबान त भइहाल्छ, सबै खोलाको मापदण्डहरू, खोलाको जग्गा आफूले कब्जा गरिसकेपछि खोलाले त आफ्नो बाटो खोजिहाल्छ। पहिला पनि हामी बाढी आउने बेला पनि सबै देखिहाल्यो होइन। सकेसम्म खोलाको एरिया कब्जा नगर्नु भन्ने हाम्रो सोचाइ हो। अब कब्जै गरेर रहेछ भने त्यो छोड्नुपर्ने हुन्छ, सहर्ष खुसीका साथ छोड्नुपर्ने हुन्छ होइन। अब आफ्नै प्रमाण छ, कानुनी हिसाबले आफू स्ट्रङ छ भने चाहिँ आफ्नो जग्गा जमिन त कसैले छोड्दा पनि छोड्दैन, त्यो छोड्नु भन्नु पनि मिलेन।
काठमाडौँको जुन एउटा बिजी व्यस्त रोड हो नि, त्यसलाई चाहिँ नि यहाँबाट बाटो खोलियो भने केही न केही हल्का होला।
स्वागत छ त्यसो भए,
स्वागत, एकदम सहयोगी काम छ। मेरो विचारमा त अब बाटो बन्नु पर्यो होइन, ढल हाल्नु पर्ला, यसो गार्डन सार्डन छेउमा साइडमा राख्नु पर्ला,
ढलाल्नु पर्ला। कतिपयको घरै अथवा कम्पाउन्ड जाँदै गर्दा मन कुटुक्क खाएको छ नि त।
त्यो त थाहा छ। तर पहिले नै गल्ती गरे हो नि त, होइन र?
नक्सा पास गरिदिनेले गल्ती गर्यो नापी अथवा ओडाले नगरपालिकाले।
एक ठाउँमा नक्सा छ, तल लगेर घर बनाएपछि पर्दैन त।
रामहरि अधिकारी।
ए हजुरको नि यही नजिकै पर्छ घर।
मेरो घर ऊ भाइले जे भन्नुभयो त्यो कुरा सही छ।
ए, वडा नम्बर 14 वासी तपाईँहरू एक ढिक्का हुनुहुन्छ?
एउटै हो, एक ढिका होइन पर्छ त्यो कुरा।
विधि विधान सबैले मान्नु पर्ला नि। वडा अध्यक्ष सुमन श्रेष्ठ पनि हामीले अस्ति देख्यौँ, तपाईँ आफै पनि अहिले यहाँ फिल्डमा हुनुहुन्छ भनेपछि यस अगाडि पटक पटक अब बाटो खोलौँ भनेर छलफल परामर्श जनताहरूसँग विमर्श गर्नु पर्यो कि यो एकैचोटि तपाईँहरू आउँदै हुनुहुन्छ?
होइन, एकैचोटि भन्दा पनि हामीले बिचमा योभन्दा अगाडि 2-3 हप्ता अगाडि पनि हामीले 2-3 हप्ता नभनौँ, यसलाई लगभग हामी 20-25 दिन अगाडिदेखि नै यो महानगरसँग हामी सहकार्य गरेर महानगर 14 पनि यो सँगसँगै साथसाथै हिँडेका पनि छौँ। र हामीले अघिल्लोचोटि आउँदाखेरि हाम्रो वडा अध्यक्षज्यू स्वयं पनि आउँदाखेरि उहाँहरूले के भने म आफै घर भत्काउँछु, म आफै टहरा भत्काउँछु भन्दा पनि हामीले त्यो समय पनि दिएका छौँ र अहिले पनि उहाँहरूले भत्काएर साइड लगाइराख्नु पनि भएको छ र त्यस्तो बलजबत त्यस्तो किसिमको उ गर्नु परेको छैन।
ए, रोड आइसकेपछि चाहिँ डुबान समाधान हुन्छ त यहाँ?
अलिक केही हदमा कम पक्कै पनि हुन्छ।
ढल हाल्ने होला नि त, किन हाल्ने?
यसमा किन नहाल्नु, ढल हुन्छ
वारिपारी दुवैबाट ढल, ठुला साइजका ढल हालेपछि त साइड ड्रेनको पानी, बाटाका पानी, साराका पानी माथिदेखि त्यहाँ पस्छ होइन, अनि डुबान कम होला।
एकदम हो, एकदम कम हुन्छ।
तपाईँहरूकै कार्यकालमा यो पिच गर्न सक्नुहुन्छ?
अब कोसिस गरेका छौँ, हुन्छ जस्तो लाग्छ, आश गरेका छु, पक्कै पनि होला कि
योजनामा पारेर महानगरपालिकाले बजेट हाल्ला नि?
जसरी हाल्ला हाल्ला पक्कै पनि म पार्न लाउँछु यसपालि अब अध्यक्षज्यूलाई, मेयर साहबलाई पनि भनेर।
महानगरले चाहिँ धेरै काम राम्रो पनि गरेछ। कुनै कुनै चाहिँ अब यो सडक मापदण्डहरू यताउति नहेरिकन एकैचोटि भत्काउनु मिल्दैन, कसैलाई अप्ठ्यारोमा पारेर ट्रापमा पारेर काम गर्नु चाहिँ हुँदैन होइन। 100% महानगरपालिकाले सबै काम सही गरेछ म भन्दिनँ होइन, कुनै कुनै गलत पनि भएको छ, तर त्यसलाई वडा अध्यक्ष भयो स्थानीयहरू सबै बसेर सुल्झाएर गर्यो भने राम्रो हुन्छ।
अथवा वडाध्यक्ष सुमन श्रेष्ठकै कुराकानी गरौँ, उहाँ आफै पनि फिल्डमा हुनुहुन्छ। अच्युत सापकोटा पनि भर्खरै यहाँ देखिरहेको थियौँ होइन।
हो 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 हो।
उहाँहरूको त्यो एउटा टिम छ क्या, यति राम्रो छ कि मैले सोधेँ ग्रह मिलेको छ कि छैन भन्दा वडा र महानगरको ग्रह मिलेको छ, लप परेको छ भनेपछि।
फेरि हाम्रो यो 14 नम्बरको जुन वडा अध्यक्षज्यू हुनुहुन्छ नि र अरू साथी जुन सदस्य साथीहरू पनि हुन्छ, उहाँहरू पनि तपाईँको विकासको चाहिँ एकदम चाहना राख्ने मान्छे हो क्या।
हजुर हजुर,
विकास कसरी गर्ने भने हुटुटी जागा चाहिँ अहिलेको जनप्रतिनिधि चाहिँ हो। र अब अहिले बालेनजीको न्यु रोडको बारेमा धेरै राम्रो प्रशंसा छ। म पनि बेला बेला त्यहाँ जान्छु, गएर यसो त्यो एउटा एक पिस पनि म यसो हेर्छु, यो एउटा नमुना टाइपको छ। तर यस्तै चाहिँ अरू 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 सहरहरूमा पनि विस्तार हुनु पर्यो, अरू मेयर साहबहरूले पनि गर्नु पर्यो।
ओहो,
सबैले गरेर चाहिँ एउटा यो देशलाई चाहिँ नमुना टाइपको एउटा चाहिँ विश्वको एउटा चाहिँ साँच्चीकै चाहिँ नि हामी चाहिँ नि प्रकृतिले दिएको चाहिँ नि एउटा चाहिँ नि, म कसैको कपी त भन्दिनँ होइन, अरू संसारको देशभन्दा मेरो देश धेरै गर्व लाग्ने मेरो यो देश छ, भूगोल छ, यसलाई सबैले मिलेर सिँगारौँ, यसलाई सबैले मिलेर चाहिँ राम्रो बनाऊ भन्ने कुरा मेरो चाहना हो।
हस्, धन्यवाद सर, महत्त्वपूर्ण।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले आफ्नो दुईवटा कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूले पनि धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु।
हस्, धन्यवाद सर, हस्, thank you sir.
हस् त, नमस्ते।